ल राम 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 राम, गरम त्यस्तै। केटाहरू यहाँ के गर्दैछ? शेर्पा भाइ कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ केटाहरू? खोइ हैट, यहाँ त के गरेको? दुलो बनाएको छ त यहाँ त दुलो। के हो यो? दुम्सी लुक्ने दुलो, दुम्सी लुक्ने दुलो। राम राम राम, घाम त्यस्तै। माम्स के गर्दैछ हौ? माम्स? ए माम्सको काम यता। ल ल, हल्का धन्दा खनेर निकाल्ने कि यसलाई काटेर निकाल्ने भयो?
काटेर
डल्लै निमटन नै एकदम फेदमै। ल माम्सको चाहिँ यता रहेछ काम। ए यहाँ मान्छे बेसी, यहाँ मान्छे बेसी भयो भन्दैछ। मान्छे बेसी भयो अरे त। खोइ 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 के गर्दैछ, के गर्दैछ, खोइ के गरेको? यहाँ मान्छे बेसी भयो भन्दैछ माम्सले। के मऱ्यो? को मर्छ, को मर्छ? कामले मर्छ, कामले मर्छ, खानुले मर्छ, खानुले, कामले मर्दैन। राम राम राम, यो कहिले सक्ने? खोइ यो ट्याङ्की खोइ पानी राख्ने बनाएको यो तानु हो। केटाहरू त म तलबाट अघिदेखि सुटुक सुटुक हेर्दैछु नि हो,
हेर्दैछु म।
ओह्रालै हेरिबस्दो रहेछ। लु हेर त, लु हेर त, ठट ठट ठट। राम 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 राम, कहिले बनाइसक्ने हो? हैट्टा हो, दसैँ आइसक्यो। यहाँ सिन्टेक्स राख्नुपर्ने, भित्र टोइलेटमा पानी चाहियो। म कहाँ हग्नु, कहाँ कहाँ हग्नु, खोइ कहाँ हग्नु?
सिसामा सिसामा
पोलिथिनमा हगेर चाहिँ जम्मा राखिराख्नु चाहिँ पछि सेफ्टीमा हाल्नु।
हैट मराहरू छिटो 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 छिटो। खोइ मसला, खोइ मसला, खोइ भिज्नु पर्दैन।
भिज्दैछ हौ।
लु फिटौँ, चलाउ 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 न, चलाउ।
त्यहाँले सुब्बा नि
गिलास आएको छैन, गिलास लिनु गएको छ।
एकैछिन हुन्छ।
राम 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 राम। यो चाहिँ के हो? ए स्टेप छ त, यो त स्टेप।
त्यो डिजाइन बनाएर डिजाइन फुल फुल जस्तो
यो के गरेको? यतापट्टि मुनि हातै मुनि डाउन, उतापट्टि अग्लो। घरभन्दा अग्लो हुन्छ कि यत्रै हो हाइट?
घरभन्दा भएको भने घरभन्दा
सिन्टेक्स राख्ने।
धुरीबाट पाइप छिराएर भित्र सिधै पस्ने अरे।
को को ग्लास ल्याउँ?
नानी कर्म छिटो आऊ गिलास लिएर।
बल्छ बिमार बल्छ न छैन है।
बल्झिन्छ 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 बल्झिन्छ। यहाँ अल्छीहरूको त बिमारदेखि लिएर पित्त पनि छाच्छ अल्छीले त यहाँ। मेरोमा चाहिँ, अरूकोमा त कुनै म भन्दिनँ।
छाच्चै छाच्चै
अल्छीले चाहिँ यहाँ पित्त छाच्छ, छेर्छ। एउटा उखान छ हाम्रो बस्तीमा, त्यो त अब कमानको मान्छे हो, कमानमा त गोरु जोत्दैन। हाम्रो बस्तीमा चाहिँ एउटा उखान छ, हार्ने गोरुको छेर्ने बानी भनेको यही हो। हार्ने गोरुको छेर्ने बानी भन्नुको अर्थ चाहिँ जसले काम गर्दा अल्छी मान्छे ठग्छ त्यसको चाहिँ बिमार हरेकवटा हुन्छ, छेरिहाल्छ, त्यसले छेरिहाल्छ। कुरो बुझ्यौ? खै उनीहरूले छेरेको छ नि त, उनीहरूले खै उनीहरूलाई पनि बिमार होला त, खै बल्झेको छ नि त। तँलाई कसरी बल्झ्यो बिमार? खै कहाँ बल्झ्यो, कहाँ बल्झ्यो, खै देखा देखा कहाँ बल्झ्यो, खै खै लुगा खोल, लुगा खोल, कहाँ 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 कहाँ, म त चेक गरिहाल्छु त। लु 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 केटो हानिदिउँ मसला। लु यता सोर्टिङ नगरेको,
त्यहाँ मिलाएर मात्रै हो नि अब।
मिलाएर सोर्टिङ गर्ने।
सट्ट मिलायो त्यहाँदेखि मात्रै कहाँ यो मिला सर्टिङको त्यहाँदेखि पो आउँछ
परि मिला माथि त्यहाँबाट
पहिला माथि
त माथि।
यो मिलाउनुपर्छ त्यहाँबाट
यो छोडिदिनु फेरि
यो कति दिनमा सिन्टेक्स राख्नुहुन्छ? कक्रिनुपर्छ यो।
राख्दा हुन्छ भोलि पर्सितिर निकालेर राखिदिनु।
आज यो सकेर कलर चुना गर्नुपर्छ, लिम्साउनुपर्छ भाइ। तँ घर लिम्सा छ, म फिर्छु। घर लिम्सा उयो माटोले
लिम्बो हो नि, गोबर छैन, गोबर ल्याउनुपर्छ तलबाट।
हक न उयो बाँसघारीमा
ल गोबर ल्याउनु जान्छ।
गोबर लिएर आइज न, गोबर लिएर आइज।
बट्टा लगाएर
ऊ घर लिम्सा, घर फुट्यो फुट्यो, यो घर फुट्यो, फुटेको घरमा को सुत्छ, को सुत्छ फुटेको घरमा?
बट्टा भए बोरा भए यस्तो बोरा लगाएर
आज बोरामा पनि च्याक च्याक हुन्छ लुगामा।
त्यो छानेर ल्याउ न राम्रो।
आलो भर्खर
स्कुटी लैजा नि, स्कुटी
आलो चाहिँ
हाने नै म छुने नै स्कुटी त आजकल नकुदाउने केही
स्कुटी ओह्रालो लैजा न्युट्रलमा, उकालोमा स्कुटी नाम्लोमा हालेर ले, गोबर पनि माथि राख। कुदाउनु त जान्दैन होला अब,
जान्दैछ नकुदाऊ।
होला। र त ड्राइभर खोज्छस् त टिस्टा जान्दा पनि रक्सी खुवाइ खुवाइ ड्राइभर खोजेर लाने जान्ने भए एक्लै जान्थेन।
अर्को रिक्स गरिदिनु।
घर लिम्सा नि, घर लिम्सा त। लु अब म राम्रो बोल्छु ल लु लु नानु बाबु, लु लु बाबु, बाबु तिमीले मात्रै जान्दछ नि त घर लिम्साउनु चाहिँ तिमीले बाहेक अरूले जान्दैन क्या नानी।
पोलिस हेर पोलिस। ओ पानी चिया खाइदिन्छु।
त्यस्तो हुन्छ नि कतिजना क्या काम लाउने मान्छे, थाहा छ केटाहरूलाई, कतिजनाले त्यसरी काम लाउँछ है। लु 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 बाबु, लु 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 आज सक्दिउँ ल बाबु यति चाहिँ। यो आज यहाँ यो हामीले सिन्टेक्स बनाएको कति भयो भन त?
2 दिन भयो, 2 दिन भयो,
के को 2 दिन हौ?
2 दिन भयो,
फाउन्डेसन ढुङ्गा केलाई
2 दिन भयो। यो त हिजो चाहिँ सक्ने हो, सिमेन्ट नभए पो त फिनिस हुन्थ्यो।
ए सिमेन्ट नभएर अरे।
4 बजे कहाँ पुग्यो अन्त? ए 5 बजे हुन्छ अहिले।
के हो माम्स गिलास ल्याइ पुऱ्यायो, आउनुहोस् न यता।
ए टक्कै 5 बजी
यहाँ शीतल रहेछ र पो केटाहरू त यहाँ मात्रै उभिएर बस्दो रहेछ त, यहाँ शीतल रहेछ नि त।
के शीतलमा गर्नु काम घाममा यस्तो नराम्रो
माम्स मलाई हिजोको ओटी महँगो पऱ्यो नि हौ,
हो त्यो।
अब म जिन्दगीमा ओटी दिँदिनँ, बहुत म चाहिँ जिन्दगीमा दिँदिनँ,
जिन्दगीमा ओटी पनि नगर्नु पऱ्यो भन्दैछु म। म चाहिँ ओटी सोटी ठ्याक्कै पनि बरु आफ्नै न्याममै निस्किने ठक्कै ट्याममै
बहुत महँगो। आम्मामामा 150 रुपियाँ घन्टा त अमेरिकाको रेट भयो नि। माम्स 150 रुपियाँ घन्टाले त अमेरिकाको रेट भयो नि यहाँ त। अन्त म त पुक्लुकै भयो अन्त हिजो बेलुका।
म त खाइ खाइ स्प्राइट खाइ खाइ नि, म त खाइनँ।
यहाँ छ केटाहरू 150 र 200 रुपियाँ घन्टाले त अन्त म त
म त स्प्राइट खाइ खाएँ,
चियामा काम गरेर होइन यो हेर्नुपर्छ, कुरा किनेर खाने।
म त स्प्राइट खाएँ हिजो त, स्प्राइट खाएँ त्यति हो।
होइन किनेरै खाऊ कि। म चाहिँ अब चाहिँ जिन्दगीमा ओटी दिँदिनँ है, म दिँदै त दिँदिनँ, कहाँबाट गर्छ हौ,
म पनि नगर्नु पऱ्यो भन्दैछु, अरूले दियो पनि नगर्नु।
म दिँदिनँ ओटी। अमेरिकाको रेट हो नि हौ माम्स 150 रुपियाँ घन्टा त।
यहाँ चाहिँ यति काम गर्नु उनीहरू भोलि टिभी एन्टिना जोड्नु मात्रै हुन्छ कि टिभी जिउमै हुन्छ।
अचम्मैको रेट नि हौ 150 रुपियाँ घन्टा, छक्क पऱ्यो अन्त म त।
150
इन्जिन पनि पाउँदैन अब त खोज्दा हाम्रो त।
अझै हाम्रो 100 रुपियाँ उफ्रिरहेको छ।
अझै अरे अझै अरे अझै माग्दैछ।
2.5 घन्टामा 100 रुपियाँले अन्त 250 भएन म्याम,
अब म जिन्दगीमा ओटी दिँदिनँ। ओटीको रेट कति हुन्छ हौ साथीहरू? 150 रुपियाँ घन्टा पऱ्यो त हिजो मलाई।
100 रुपियाँ हुन्छ नि। झन्डै झन्डै एक बेग भए त हामी 5 घन्टा पुग्थेछ र पनि छोडिदिएको।
अनि सिमेन्ट होइन हौ, सिमेन्ट भएपछि चाहिँ सकेको त है, सिमेन्ट थिएन नि त।
अमेरिकाको रेटमा काम रेट दिने चाहिँ मै मात्रै हो यो संसारमा। इन्डियामा चाहिँ अम्बानीले पनि दिँदैन होला त्यो खालको रेट,
होइन
सानो सानो अम्बो नि हुनुभयो त, दिनु पऱ्यो नि अन्त।
म्याम, हिजो सिमेन्ट भए चाहिँ सक्थेन होइन, सिमेन्ट थिएन,
अम्बानीले पनि त्यो रेट दिँदैन केटाहरूलाई
लाइट भए पनि सक्दिन्थ्यो हामी होइन भयो, सिमेन्ट भए गर्न
होला।
ठिक।
यति नाथेमा कति बेग गयो आजसम्म?
अहिले 5 बडा हुन्छ
कहाँ पुऱ्यायो सिमेन्ट? कहाँ पुऱ्यायो?
उयो छ
5 बोरा सिमेन्ट कहाँ खायो?
ऊ भुइँमा।
के हाल्यो? उयो माटोको बदली सिमेन्ट हालेको, ढुङ्गाको बदली? खली खपुर बनाउँछ है सिन्टेक्स। यो पानीको दाम त सानो महँगो परेन त मलाई।
खेलेको त एउटा भाइ
यो त लाइफ टाइम हो नि त तपाईँको त अन्त हो, लाइफ टाइम हो नि त तपाईँको।
के ग्यारेन्टी हो?
ग्यारेन्टी दिनु सक्दैनौँ हामी त। एक इन्चीमा हाल्ने हो पम्प।
पानी राख्ने बनाउनु त महँगो भएर त 5 बोरा सिमेन्ट, 3 पिकअप ढुङ्गा, ओटी 150 रुपियाँ घन्टा। यता हजिरा अलगै चुर्लुमै यो ट्याङ्कीको दाम बहुत महँगो परेको छ। यहाँबाट उँधो चाहिँ पानी सप्लाई हुन्छ। अब चाहिँ हाम्रो र विशेष चाहिँ यो रुमलाई अनि अलिक उतापट्टिको रुमलाई पनि पुग्छ।
यो त दुइटा ट्याङ्की राख्यो भने त
पल्लो तेर्सो कुद्दैन होला पानी उपर।
यहाँ ओह्रालो पारेर ओह्रालो पुगिहाल्छ,
यहाँ कुदिहाल्छ नि, यसो लगाएर यसो कुदिहाल्छ नि उपर,
त्यसो भने चाहिँ यहाँ त्यसो भने अझै उठाउनुपर्छ यो हाइट,
त्यहाँदेखि ओह्रालो त कालो भइहाल्छ।
त्यहाँ डल्लो कुद्छ।
अझै उठाउनुपर्छ हाइट। यो घरको छप्पर छप्पर बनाउनु पर्ने भयो।
हुन्छ ढुङ्गा ल्याउँदा तार्नु हो साथीहरू, ओटी गर्नु नगर्नु आज त ओटी बन्द।
आजदेखि ओटी दिँदिनँ भने मैले भनिदिइसकेको छु, भिडियोमै भनिदिएको, अन रेकर्डिङ।
अँ म अघि भन्नु आँटेको थिएँ ओटी त गर्दिनँ होला आज भन्छ है होला भनेर क्या, भन्छ है होला भनेको थिएँ कि तर
मै दिँदिनँ भनेको।
ओटी साह्रो पऱ्यो।
ओटी
ओटी चाहिँ मलाई महँगो पर्यो, साह्रो त होइन, मलाई महँगो पर्यो।
ओटी साह्रो पऱ्यो है, ओटी साह्रो पऱ्यो।
यो केटाहरूले काम गर्दाखेरि ऊ त्यहाँ हेर, ऊ बोतलहरू कहाँबाट ल्याएको थियो, त्यो कहाँ कसले लुकाएको त्यो बोतल हेर, यस्तो छ अन्त तलबाट ल्याएर
अब बेच्छ तपाईँले, अब आउँछ नि अन्त हामीले बेचेको।
यस्तो छ यहाँ फेरि केटाहरू। के गर्छु तैँले ओसार्दैछस् कि क्या हो? म्यानेजर त तै छस् यहाँको।
म्यानेजर यहाँ
बेच्ने भएर पनि थाहा हुनुपर्छ कताबाट आयो के आयो।
लु लु सर्टिङ बुनुङ त लु लु हानिदिउँ हानिदिउँ मसला हानिदिउँ मसला।
कहिले सिक्रेट
ओइ सर्प भाइ जा त गोबर लिएर आएर लिम्साइदिए। म अनिललाई पठाउँछु ल गोबर लिनु, ल्याइदिन्छ तैँले लिम्साइ ल। ल है माम्स, गोबरले मात्रै लिम्साउँछ नि होइन र?
माटो छ अन्त कहाँ माटो कुन चाहिँ मुस्छ? गोबर त कम्ती लाग्दैन त,
माटो अलिक हाल्नु।
एक बोरा माटो लिनु अन्त।
आधी पिकअप गोबर लाग्छ,
कहाँबाट माटो चाहिँ?
माटो चाहिने।
उयो अलिकति त्यही
ऊ तल छैन यो आँगनमा
होइन, पत्ला गरेर गोबरले लिन्छ भने मजाले हुन्छ।
ए उयो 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 उयो
4-5 पिकअप ल्याएको त अस्ति। लु छिटो ओइ
त्यहाँ गोबर चाहिँ लाग्छ माम,
मामै लाग्दैन नि गोबर माथि।
भोलि ओइ सुकेर भोलि त कलर गर्नुपर्छ। भोलि यो ट्याङ्कीको रेडी हुन्छ आज, भोलि यहाँ पानी राख्ने, भोलि त्यो यसलाई कलर गर्ने।
गोबर डरलाग्दो लाग्छ। होइन स्कुटीमा भन्नु त अनिललाई कि सेरो भाइले तलबाट ओसार
एक बोराले पनि पुग्दैन।
सेर्पा भाइले माटो एक बोरा लिएर हौ, अनिललाई म स्कुटीमा गोबर ल्याइमाग्छु।
यहाँ ड्राममै उ भन्नु गोबर लिएर अलिक निकै लिएँ गोबर
पर्दैन हौ एक घरलाई लिम्साउनु।
डल्लै छ त वरिपरि यो त लिन्छ भित्र अलिअलि चाहिँ डाक्टरकै बाहिर डल्लै छ
भित्र अलिअलि छ,
अस्ति चाहिँ तिमीहरूले चाहिँ के लिम्सायो अन्त आएर यहाँ?
लिन्छ फुटिबस्छ नि यत्तिकै
गोबर थिएन नि त, घाम लाग्थ्यो यस्तो।
माथि डाँडामा काममा हामी गयौँ भन्छ, आयो छैन भोलिपल्ट हेर्दा। लु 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 मसलाहरू जा भाइ, उठ्न उठ्न, ठेला उठेन तेरो अघि दिन बसेकोले। हेर त छाम त छाम त पछाडि चाकमा
आफूलाई याद छ कि।
हामी दिन्छु यहाँ मसला। लु
कसलाई भन्नु।
होइन माम्स, माम्स जति नै गर्यो गर, जति नै मरिहत्ते गर्दा पनि छेत्रीलाई सक्दै सक्दैन, छेत्री बाहुनलाई
अनिलाहरूको भएन। हजुर, त्यसो त होइन होला।
पक्का हो। अब दसैँ नजिक आयो होइन माम्स, छेत्रीले पोहोरै एउटा खसी रेडी गरेको छ यो पालिको लागि।
हजुर, एकदम एकदम पक्का पक्का, त्यो त एकदम पक्का।
हामी लाप्चे तामाङ ऊ राई खालहरू कसैले हेरेन दसैँमा के चाहिन्छ भनेर।
हेरेन हेरेन, पक्कै पक्कै हो, पक्कै हो।
अब महँगोमा पर्यो नि त। अब राईको सुँगुर बन्दोबस्त छैन घरमा, पालेन अब दसैँ आउँछ भनेर, तामाङले पालेन हो, लिम्बूहरू चाहिने सुँगुरै।
छैन, पालेन, पालेन, लिम्बूले पालेन, अन्त
तिम्रो घरमा तिमी राई होइन, तिमीले दसैँको लागि सुँगुर पाल्यौ?
राइट
पालेन,
केही बन्दोबस्त छैन, घर गएर मात्रै के हुन्छ।
केही छैन। अबको जमानामा पैसा भएर पनि सामान पाउँदैन।
पाउँदैन हो नि,
छेत्रीले फेरि पोहोरै एउटा खसी रेडी राख्यो है, अस्ति नै कसकोमा अलिक दाम सस्तो भएर पैसा चाहिएको बेलामा उसले फुत्काएर पनि ल्याएर घरमा पालिराखेको छ।
राखिहालेको छ ठ्याक्क त्यहाँ मिलायो अरे। बास बास बास,
अब दसैँमा ज्वाइँ आउँदा मजाले काटेर भतेर खाने, दिवालीसम्म पुग्छ
एकदम एकदम मजाले मजाले मजाले।
हो। हरेक छेत्रीको घरमा हुन्छै हुन्छ खसी।
फेरि छेत्रीले त्यो ठुलो खसी ठुलो छ, त्यो घरमा खाइसकिँदा अलिक बेच्नु पनि पर्छ भन्यो भने काट्ने बित्तिकै सबभन्दा खसी छेत्रीको घरमा के हराउँछ त भन्दाखेरि ह्याकुलो हराउँछ सबभन्दा पहिला।
त्यो सबसे पहिला
र ह्याक यति छिटो लुकाउँछ छेत्रीले कि त्यो म 10,000 दिन्छु त्यो ह्याकको भन्दा पनि त्यो भेट्दैन, अरूले पाउँदैन।
पाउँदैन
किनभने खसीको चाहिँ ह्याक भनेको चाहिँ यस्तो चिज हो, अब सबभन्दा टेस्ट र सबभन्दा मिठो चिज,
टेस्ट
ठिकै ओइ यो बाल्टी चाहिने रहेछ नि,
सबभन्दा गजबको मासु चाहिँ त्यहाँ
हो।
पहिल्यै लुकाइहाल्छ,
अब हामी अरू जातिले त योपालि पनि दसैँ आउँछ भनेर त बन्दोबस्त गरिएन, अब महँगोमा परियो हो।
गरिएन। हजुर
अब यसपालि सुँगुर सर्टेज छ,
हजुर, पक्कै
400को छेउ पुग्छ होला यहाँ हाम्रोमा, 350 360 त पुगिसक्यो हो।
पुग्छ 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 पुग्छ, पुगेको हो नि,
अन्त खाना खा ब्रोइलर, अन्त छेत्रीहरूको त बुद्धि छ पो, पोहोरै अर्को पालिको लागि भनेर कसकोमा पैसा अलिक चाहिरहेको थियो उसकोबाट फुत्काएर पनि यसपालि त उसले त 30 किलोको त बनाइगयो,
रेडी एकदमै।
बनाइहाल्यो नि, झुन्डै राखेकै हुन्छ।
उसले अब पैसा परेन उसको।
अन्त
दसैँमा ठक्क एउटा खसी हिर्काएपछि बास
इज्जत यता इज्जत बाँच्यो हो,
उब्रेको बेच्यो भने पनि दाम त आइगयो, 30 किलो त खानेकुरा आएन हो।
दाम आइगयो। आएन आएन,
छोरी ज्वाइँलाई बोलाएर मजाले अब हो लुएर त्यहाँबाट छुट्टिन्छ नि त जात चाहिँ, बुद्धि भएको र नभएको चाहिँ हो।
पक्कै हो
हरेक छेत्रीको घरमा खसी पालेको हुन्छ दसैँको लागि हो।
पक्कै हो।
बाहुनले त खाँदैन है, बाहुनलाई त पनिर भए भइगयो।
अब त्यो खाँदैन भन्ने कुरो पनि भनिहाल्नु मिल्दैन।
आजभोलि आधुनिक जेन्जीहरू आएको छ।
जेन्जीहरू आएको छ र त्यो जेन्जी त त्यही बाहुनकै घरमा पनि छ नि त। अन्त र अहिले बाहुन सबै शाकाहारी हो भन्नु मिल्दै मिल्दैन,
कतिवटा चाहिँ
मिल्दै मिल्दैन। किनभने जान्छ जान्छ नि ब्राह्मण चाहिँ जतिजना चाहिँ शाकाहारी भइदिएको भएदेखि
मांसाहारीमा पनि गयो।
पकाइदिउँ।
आज यस्तो किन हुन्थ्यो?
अब छेत्रीहरूले सयपत्री फुल पनि रोपेकै छ दसैँको लागि।
रोपेकै छ पक्कै चाहियो हो नि, हो नि।
तिहारमा फुलमाला चाहियो हो, अरू जात छैन लठुवाहरू। राजनीति गर्यो हिँड्यो, अब यो दसैँको मुखमा मासु नपाएर फिटीफिटी, तिहारमा फुल नपाएर फिटीफिटी, किन भाइ हो?
हिँड्यो अन्त
बुद्धि हुनेहरूले त रोपेको छ अस्ति नै।
सजाउनै पर्यो
अस्तिसम्म चाहिँ राजनीति गरेर हिँड्ने, नेता हुने हो, ठुल्ठुलो कुरा गर्ने।
गर्ने।
अब तिहारमा किन भाइ सयपत्री, मधेसको सयपत्री, मधेसको सयपत्री हो।
त्यो पनि मधेसी सायद
हाम्रो मान्छे चाहिँ बाटो अरूलाई ज्ञान बेसी दिने, आफू केही पनि नपाल्ने।
ज्ञान ज्यादा दिने
फेरि घरमा चाहिँ त्यो माथि एउटा सुँगुर हालिराखेको भए खसीलाई जतिको पर्दैन स्याहार्नु।
पक्कै पक्कै
सुँगुरलाई त एक बिहान र बेलुका चारो मात्रै त खप्ला खप्ला हालिदियो, त्यो हिलोमै खान्छ हिलोमै सुत्छ हो।
सुत्छ पक्कै हो नि।
दसैँमा लागि रेडी हुन्थ्यो नि त,
खोइ अब
खोइ त बुद्धि नसक्ने, चारो दिनु पनि नसक्ने ऊ सुँगुरलाई, अब किन खा भाइ है।
नसक्ने।
महँगाइमा खा है।
अब 400 बना भन्नुपर्छ, जसकोमा छ त्यसलाई 400 बना। अलिक बेसी मधेसबाटै आउँछ होला सुँगुर मासुहरू है।
अब जहाँसम्म मधेस र पहाडको कुरो छ, अब यहाँ हामीले बिहाको जन्ती मर्दाको मलामी त मधेसबाटै मगाउला जस्तो छ, भैयाहरूले ल्याउला जस्तो छ, छैन गाउँमा मान्छे
अन्त अब अहिले कतिवटा जग्गामा त पण्डाल त भैया पार्टीले बनाउनु थाल्यो नि, ठेकामा।
बनाउनु थालेको छ सबै। अन्त पूजा आजा पूजा इत्यादि सार्वजनिक पूजाहरू भयो भनेदेखिलाई सबै प्यान्डल बनाउनु त उनीहरू हाम्रो जाने पो सिके पो।
ल जे जसो भए पनि हामी सम्पूर्ण हाम्रो रब्रो फ्यामिली लगायत हाम्रो यहाँको टिमकोबाट चाहिँ माम्स
बहिनीले बोलाउँदै कसलाई?
हजुर
एडभान्स उहाँहरूलाई ह्याप्पी दसैँ है
हजुर भन्नुहोस् त।
ह्याप्पी दसैँ, एकदमै बडा दसैँको शुभेच्छा शुभकामना।
शुभकामना दिन चाहन्छु। अगाडि बढाइ। अब यहाँ हाम्रो दुई भाइ लाग्ने अरे यसपालि, शेर्पा भाइ जान्दैन
को म जान्छु नि, घर जाँदैन
कहाँ, सबैजना गयो भने चाहिँ यहाँ कसले के गर्छ
म कहिले जानु अन्त? तिब्बत जान्छु ल, तिब्बतमा ल।
कहाँ? सबैजना गएपछि चाहिँ यहाँ चाहिँ कसले गर्छ त भनेको।
कसले गर्छ नि?
तेरो को चाहिँ छ घरमा? कोही छैन भन्छ आफै। फेरि लोसरमा पनि जाने त्यसो हो नि, दसैँमा गइस् लोसरमा पाउँदैनस्, कुरा सफा होइन माम्स?
भाइ छ नि हौ, भाइ बडी
एकदम।
एउटा मान्छेले दुईवटा चाड मनाएर उँभो लाग्छ?
के लाग्छ
लाग्दैन भाइ। म त एउटा मनाउने हो सिधा कुरो। पहिला दिन मैले त बाउको पालो दिन लोसर मनाएको हो, म एउटा मनाउँछु।
तामाङको छिटो आउँछ ल।
मेरो त ऊ सुँगुर रेडी छ भाइ खोरमा। ओ कालो कत्रो भएछ हौ साथी,
कालो 15 केजी पुग्यो,
दसैँमा ए लोसरमा रेडी।
दसैँमा ठिक्कै हुन्छ।
बास
चबाउनु पर्छ अलिक त।
चलाउनु पनि पर्ने, ए बाहिर चलाउनु पर्ने भयो माल,
बाहिर चलाउनु पर्ने, चलाउनु
नसक्ने भयो घरमा खानु।
त्यसो तपाईँको लोछर आउँदा नआउँदा चाहिँ म पनि राई भइसकेको हुनुपर्ने।
आहा म लु माम्स होइन ले
खसी त ल्याइदिने होइन
हो,
राईको ए तामाङ घरमा
हाम्रो मान्छे बिग्रेको पनि यही कारण है मामा, दसैँ मेसी बनाएर।
हो नि।
अब यो भन्दैछ दसैँमा पनि घर जान्छ अरे, तिहारमा पनि जाने अरे, फेरि लोसरमा पनि जान्छु भन्दैछ। अन्त उँभो लाग्ने कुरो हो त यो। दसवटा दसैँ मनाएर होली पनि मना, अब ईद पनि मना, होली पनि मना, छठ पूजा पनि मना,
लोसर जाने भनिदियो न।
ईद बकरिद सबै।
बकरिद छठ पूजा डल्लै मना,
यीहरू पनि डल्लो है,
डल्लै मना। अब मनाइरह, क्रिसमस मना,
होलीहरू
सबै मना भेटेको जति। अन्त जहिलेको तहिले त्यही हो ड्याङ चाहिँ। म एउटा मनाउने हो नि त होइन माम्स?
हजुर
सबैको जात छ, सबैको संस्कृति छ, धर्म छ, एउटा हो नि त मान्ने।
एउटा हो भन्ने।
सबैपट्टि हिँडेर त कहिले उँभो लाग्नु हाम्रो मान्छे। ल है छ दसैँको एकदमै मङ्गलमय शुभकामना।
खाना खाना है। म त अहिले फेरि
कतिजनाले बन्दोबस्त गर्नु भएको छैन होला, कतिपय चिजबिज मासु मांस जाँड रक्सी रम बियरको छिटो बन्दोबस्त गर्नुहोस्, अरू केही चाहिँदैन दसैँमा। आशीर्वाद त्यो बादमा लाउने हो, बादमा थाप्दा हुन्छ।
रम छ मेरोमा
राम्रो
मालपानी चाहिँ रेडी, याकुलाहरू एकदम सुकाउने, याकहरू अघि माम्सले भने नि याक चाहिँ पुरै भारमा हुनु पर्यो माम्स,
यहाँ कुरा यहाँ त
एकदम एकदम हुँदै हुँदैन।
त्यो बिना हुँदैन। फेरि यता राम्रो खालको रम व्हिस्की ब्रान्डी चाहियो,
फेरि राम्रै चाहियो, राम्रै।
राम्रै चाहियो,
अरू बेला कालोले नपुग्ने, त्यति बेला सुनौलो चाहिन्छ।
सुनौलो चाहियो। फेरि अरू बेला कालोले पुग्दैन।
अब हो कालोले नपुग्ने, खया बिर्के चाहिने।
शेरमा हाँस्यो है। र अब के गर्नु त, हाम्रो मान्छेलाई राम्रो सन्देश दिँदा त हुँदैन त माम, पारा यही हो।
अब के गर्नु
अब कुरो बुझ्यो?
दसैँमा के गर्नु लाग्छु
निन्जा टेक्निक लगाएर मासु ल्याएर चाहिँ राखिहाल्नु है साथीहरू। अहिले पनि मौका छ, बस्तीको चेपचेपमा पैसा बोकेर जानुहोस्। अहिले पनि खसी सुँगुर रेडी छ, उठाइहाल्नुहोस् सस्तो मस्तो दाममा।
म के गर्नु लाग्छु
ल हवस्, बाई बाई। हेरौँ तपाईँहरूको यसपालिको दसैँको प्रतिकला हामी लोसरमा देखाउनेछौँ तपाईँहरूलाई बदला।
दसैँमा जाने म त
अरे
कहिले
ल बाई बाई, शुभकामना छ सबै सबै साथीभाइहरूलाई दसैँको।
दसैँ के बार दसैँमा जाने म
ल राम्रो मनाउने हो यसपालिको बडा दसैँ।
के।